सबभन्दा अस्थायी प्रकृतिका शिक्षक कर्मचारी चाहिँ बढी पीडित हुने भएको हुनाले हामीले त्यो एजेन्डालाई प्रमुखताका साथ उठाएका हौँ र उठाउँछौँ र उहाँहरू सबैलाई थायी गराएर एकै प्रकारको शिक्षक बनाउने पद्धति प्रक्रियामा हामी लागि। हामी राजनीति पटक्कै गर्दैनौँ, हामी ट्रेड युनियन अधिकारको पक्षीकरण गर्छौँ, त्यसमा सक्रिय छौँ।
नेपाल शिक्षक महासङ्घका जिम्मेवार व्यक्तिहरू मन्त्रालयमा गएर अस्थायी प्रकृतिका शिक्षकहरूसँग गरिएको सम्झौता कार्यान्वयन नगर्नुहोस् है, महासङ्घसँग गरेको सम्झौता कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ किन भन्नुभयो?
हजुर हजुर, जीवन मरणको लडाइँ भइसक्यो, शिक्षकको जीवन मरणको लडाइँ भएन। 20 वर्षदेखि काम गरेको छ, अझै थायी हुन सकेका छैन, थायीको प्रक्रियामा जान सकेका छैन। अझ स्वाभिमानी र राम्रा मान्छे यो पेसामा आउन छोड्छन्। अहिले भएका पनि अब बिस्तारै यो पेसाबाट बहिर्गमनतिर लाग्छन्। त्यो भएपछि यो पेसा झन् धराशयी भएर जान्छ।
एकदमै
माननीय मन्त्रीज्यूले उहाँले मन्त्रालयमा आएर आफ्नो दायित्व हो के हो भन्ने नै बुझ्न सक्नु भएन।
राज्यले थेग्न नसक्ने गरी आन्दोलन हुन्छ, शिक्षकहरू तयार छन्।
आन्दोलन गर्छु, हो गर्छु, हो गर्छु। अब त जीवन मरणको लडाइँ भयो त। स्थायी प्रकृतिका शिक्षकहरूको बारेमा त एजेन्डै कम उठ्न थाल्यो, खालि अस्थायी प्रकृतिको शिक्षक कर्मचारीको बारेमा मात्रै महासङ्घले बढी ध्यान दियो भनेर पनि कहिलेकाहीँ हामी आरोपित हुन्छौँ।
दर्शकवृन्द नमस्कार, केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार र अनुभवलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू खोज्छौँ, तिनका कारणको खोजी गर्छौँ र समस्या समाधानका निमित्त सरकारवाला पक्षहरूसँग बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति अध्यक्ष लक्ष्मी किशोर सुवेदी। दर्शकवृन्द, आजको बसाई शिक्षासँग सम्बन्धित रहनेछ। संसदमा टेबल हुन लागेको विद्यालय शिक्षा विधेयकले आम सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई कसरी न्याय गर्दैछ, कुन कुन बुँदामा कस्तो कस्तो विषय सम्बोधन गर्दैछ, नेपालको सामुदायिक विद्यालय कमजोर भए भन्ने एक खालको भाष्य बनेको छ, यो कमजोर के कारणले भएका हुन्, शिक्षक, विद्यार्थी, अभिभावक, राज्यको नीति के के विषय छन्, यी यावत विषयहरूमा आजको बसाइ विशेष रहनेछ। मलाई आशा छ आजको हाम्रो बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, आराम छ,
यहाँलाई विचार विमर्शमा स्वागत गर्दछु।
धन्यवाद।
म विषय प्रवेश गर्न चाहन्छु। भर्खरै एसई र कक्षा 12 को नतिजा प्रकाशन भयो। त्यो नतिजालाई हेर्ने हो भने 50% विद्यार्थीहरू पनि पास हुन सकेका छैनन्। अब यसलाई अनालाइसिस गर्दाखेरि नेपालको शिक्षा प्रणाली, शैक्षिक अवस्था किन कमजोर बन्यो? यो कमजोर बन्नुको पछाडिको कारण शिक्षकहरूले नपढाएर हो अथवा विद्यार्थीले नपढेर हो? मैले यहाँबाट सुरु गरेँ।
तपाईँले त्यहाँ कारणहरूमा दुईटा कुरा भन्नुभयो, शिक्षकले नपढाएर हो कि विद्यार्थीले नपढाएर हो। अरू कारण थुप्रै छन्।
हजुर,
केही कारणभित्र ती कारणहरू पनि अध्यापन कार्यमा पनि कमी कमजोरी होला, अध्ययन कार्यमा पनि केही कमी कमजोरी होला, त्यो पाटो पनि छैन, हुँदै होइन भन्ने कुरा होइन। तर अरू थुप्रै पाटा छन्। म तपाईँलाई एउटा सानो दृष्टान्त दिन्छु। जस्तो अहिले हामीले सरकारले नै गठन गरेको राष्ट्रिय शिक्षा आयोगले दिएको प्रतिवेदन हेऱ्यौँ भने हामीले आधारभूत तहमा 49,000, मैले राउन्ड फिगरमा भनिरहेको छु, 49,000 दरबन्दी अपुग छ।
हुन्छ हुन्छ,
माध्यमिक तहमा 24,000 दरबन्दी अपुग छ देशभरिमा।
देशभरिमा।
अनि हजारौँ हजार विद्यालयहरू एउटा पनि शिक्षक नभएका विद्यालयहरू छन्, लगभग 3,000 को सङ्ख्या छ, म राउन्ड फिगरमै बोलिरहेको छु। अनि जहाँ शिक्षकको पर्याप्तता छैन, अनि विद्यालय भवनहरू कस्तो, अहिले यो भूकम्पपछि अलिकति विद्यालय भवन निर्माणले, राम्रा भवन निर्माणले, सुविधा सम्पन्न भवन निर्माणले अलिकति बाटो समातेको छ।
तर यसको अर्थ देशभरि सबै ठाउँमा भौतिक सम्पन्नता छैन, शिक्षक उपलब्धता छैन, विद्यार्थीको पारिवारिक परिवेश पठनयोग्य छैन।
हजुर,
बिहानभरि काम गरेर विद्यालय आएको विद्यार्थी हुनसक्छ, बिहान बेलुका खाने प्रबन्ध नहुन सक्छ,
अर्काको घरमा बसेर आएका विद्यार्थी पनि छन्।
शैक्षिक वातावरण, त्यो शब्दावली मैले प्रयोग गर्न चाहिनँ, कुनै कामदारको रूपमा भूमिका अदा गरेर आएको विद्यार्थी हुनसक्छ। अनि यी सबै परिस्थितिको सामूहिक असरको रूपमा त्यो परिणाम आएको हो। त्यसकारण त्यसलाई कुनै एउटा पाटोलाई मात्रै हेरेर यसले गरेर यो नतिजा राम्रो भएन भन्यौँ भने कान हेरेर हात्ती नाङ्लो जस्तो, खुट्टा हेरेर हात्ती खम्बा जस्तो, पुच्छर हेरेर हात्तीलाई कुचो जस्तो भने जस्तो हुन्छ।
त्यसो भए अब यो नतिजा जुन छ, अब आगामी वर्षहरूमा नतिजा सुधारको निमित्त के चाहिँ आवश्यक हो?
हजुर, नतिजा सुधारको निमित्त के गर्नु, सबभन्दा पहिलो कुरो के गर्नुपर्छ भने विद्यालयहरूलाई एकदम राम्रो भौतिक रूपले सम्पन्न सबै विद्यार्थीलाई चाहिने सेवा सुविधा के के हुन् त्यसको प्रबन्ध गर्नुपर्छ, एक नम्बर। दुई नम्बर, शिक्षण पेसालाई सबभन्दा आकर्षक पेसाको रूप बनाएर सबभन्दा राम्रो जनशक्ति व्यक्ति जब बजारमा अध्ययन गरेर एउटा श्रम बजारमा प्रवेश गर्छ, प्रवेश गरेपछि उसले तिमी कुन पेसामा जान्छौ भन्दै गर्दा सबभन्दा उसको पहिलो प्राथमिकताको पेसा शिक्षण हुन सक्यो भने, म शिक्षक बन्छु भन्ने भयो भने के हुन्छ भयो भने अत्यन्त राम्रा मान्छेहरू शिक्षण पेसामा आउँछन्। यसका लागि शिक्षण पेसाको सेवा शर्त सुविधा सबभन्दा उन्नत हुनुपर्छ, सबभन्दा राम्रो हुनुपर्छ। त्यसकारण शिक्षकको सेवा शर्त सुविधा राम्रो हुनुपर्यो। अनि शिक्षालयहरू राजनीति मुक्त हुनुपर्यो। अहिले भन्छन् नि शिक्षकले राजनीति गरे, होइन, शिक्षक त राजनीतिका भिक्टिम हुन्। शिक्षक अहिले शिक्षालयभित्र चलेको, अझ स्थानीय तह अन्तर्गत विद्यालय पठाउने अहिलेको यो जमर्कोले झन् विद्यालयभित्र पूर्वाग्रही राजनीति, त्यहाँको चाहिँ स्थानीय राजनीतिले चाहिँ आक्रान्त भएको छ। यो राजनीति मुक्त भयो भने शिक्षकले स्वतन्त्र रूपले
होइन, यसो छ नि, शिक्षकहरूले राजनीति गरे, राजनीतिको कारणले गर्दाखेरि शैक्षिक गुणस्तर अभिवृद्धि हुन सकेन।
होइन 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 होइन
यो गाउँठाउँमा हेर्ने हो भने त केही शिक्षकहरू त झोला बोकेर हिँडेको त देखिएकै छ त।
होइन, यसो त्यसलाई यसरी हेरौँ न त, त्यो कसैले एकजनाले पनि गैर पेसागत मर्यादा विपरीत काम गरेन भनेर ठोकुवामा गर्न सक्दैन। यदाकदा जुनसुकै समुदायमा केही मान्छेहरूले गलत कार्य गर्न सक्छन्, गलत कार्य भयो भने ऐन कानुन नियम छ त्यो अनुसार कारबाही हुन्छ, त्यो एउटा पाटो भयो। तर अहिले यहाँ बुझाइ के भएको छ भने शिक्षकलाई च्याप्यो भने, शिक्षकलाई पेल्यो भने शिक्षकले स्वाभिमानीपूर्वक विचार राख्न सक्ने अवस्था रहेन, ऊ थिच्यो पेलियो भने पठन पाठन राम्रो हुन्छ, विद्यालयको शैक्षिक उन्नयन हुन्छ भन्ने एउटा भाष्य छ। अर्को भाष्य के छ भने शिक्षण पेसालाई राम्रो गरियो भने, शिक्षकलाई उत्साहित अभिप्रेरित गरियो भने, स्वतन्त्रपूर्वक पढाउने वातावरण सिर्जना गरियो भने शिक्षाको गुणस्तर कायम हुन्छ भन्ने अर्को भाष्य छ। हामी दोस्रो भाष्यको पक्षमा छौँ। म एउटा उदाहरण दिन्छु यहाँलाई।
भनेपछि हजुर
जस्तो निरङ्कुशताभित्र शिक्षण सिकाइ राम्रो हुने भए सबभन्दा राम्रो त पञ्चायतकालमा हुनुपर्थ्यो। सबभन्दा अहिलेसम्मको एसई नतिजाको आधारमा म भन्दैछु, सबभन्दा कम एसई नतिजा भने 2038 सालमा आएको छ, त्यो भनेको 16.68 छ। पञ्चायतकालको औसत 33 छ, बहुदलकालको औसत 39 छ। अहिले लेटर ग्रेडिङभन्दा अगाडिको गणतन्त्रकालको 54.58 छ। भनेपछि त हामीले खोजे जति प्रगति भएन होला, हामीलाई जति चाहिएको छ हाम्रो आवश्यकता अनुसार भएको छैन होला, हामी हुनुपर्छ भन्ने पक्षमा छौँ, लागिरहेका छौँ। तर अधोगति गएको, बिग्रिँदै गएको, अधोउन्मुख भएको भन्ने कुरा चाहिँ त्यो गलत भाष्य हो। 33 भन्दा 39 बेसी हो, 39 भन्दा 54 बेसी हो नि त। यो त प्रगति उन्मुखै छ, ग्राफ माथि नै गएको छ। त्यसकारण त्यस्तो निराश हुनुपर्ने अवस्था होइन। त्यसकारण हामी के भन्छौँ भने, म त अझ नेपाल शिक्षक महासङ्घको तर्फबाट शिक्षकलाई सेवा शर्त सुविधाको लडाइँबाट मुक्त गरिदिनु, शिक्षक र कर्मचारी, शिक्षक र विद्यालय कर्मचारीलाई सेवा शर्त सुविधाको लडाइँबाट राज्यले मुक्त गरिदियो भने गुणस्तरको लडाइँ हामी लड्छौँ, गुणस्तरको जिम्मा हामी लिन्छौँ,
ठिक छ। भनेपछि शिक्षकलाई आफूलाई सम्मानित पेसा हो भन्ने अनुभूत गराउने जिम्मा राज्यको, त्यो गरायो भने गुणस्तर अझै बढ्छ भन्ने कुरा भन्नुभयो।
गुणस्तर स्वत कायम हुन्छ, एकदम राम्रो भएर जान्छ।
यसपछि जस्तै सामुदायिक विद्यालयमा हेर्ने हो भने अहिले कार्यरत शिक्षकहरूको प्रकारलाई वर्गीकरण गरिएको हेर्ने हो भने 19 थरी शिक्षक छन् स्थायी सहित।
हजुर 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 हजुर।
यो 19 थरी शिक्षकहरू किन नियुक्ति गरियो? यसरी नियुक्ति गरिँदै जाँदाखेरि यसले शैक्षिक गुणस्तरमा असर पार्छ भन्ने कुरा तत्कालीन शिक्षक महासङ्घले पनि अनुभूत गर्नु पर्थ्यो, यो विषयमा बोल्नु पर्थ्यो। किन यस्तो अवस्था रह्यो?
हामी त बोलिरहेका छौँ नेपाल शिक्षक
तत्कालीन भनेको मैले भन्न खोजेको जस्तो आजभन्दा 20औं वर्ष अगाडिदेखि यसरी नियुक्ति गरिँदै आइयो।
नेपाल हामी यो किन यस्तो परिस्थिति सिर्जना भयो भने हाम्रा योजनाकारहरू तदर्थवादी भए। कारणभन्दा पनि परिणाम हेरेर तत्कालीन उपचार, क्यान्सरको उपचार गर्दाखेरि बाहिर निस्किएको घाउमा डिटल लाएर त्यो उपचार हुँदैन, त्यसको तल रुटमा जानुपर्छ, त्यसको जरामा गएर त्यसको उपचार खोज्नुपर्छ। अनि त्यो राज्यको त्यो तदर्थवादी प्रवृत्तिका कारणले यति धेरै थरीका शिक्षक, फरक फरक सेवा शर्त सुविधा भएका शिक्षकहरू सिर्जना भए। हामी यसको विरुद्ध छौँ। हामी दुई खालका शिक्षक मात्रै चाहन्छौँ, एउटा थायी शिक्षक, सबै सेवा शर्त सुविधा समान भएको थायी शिक्षक, र अर्को रिक्त भएको पदमा अर्को पटक आयोग नखुलुन्जेल दुईटा आयोगको बिचको ग्यापमा छोटो अवधिका लागि काम गर्ने अस्थायी शिक्षक। त्यो बाहेक अन्य खालको शिक्षक अब हामीलाई स्वीकार्य छैन। त्यसैले नेपाल शिक्षक महासङ्घ अब यो ऐन जारी गराएर सबै अस्थायी प्रकृतिका शिक्षकहरूको समस्या एकै झमटमा एकै पटक समाधान गरेर सबै शिक्षकहरूलाई स्थायी गराउन चाहन्छ।
अब यहाँले विधेयकको उठान पनि गरिसक्नु भएको छ।
हजुर हजुर
गत असोज 3 गते 80 साललाई फर्केर हेर्ने हो भने तेस्रो जनआन्दोलनको झल्को दिने गरी देशभरका आम शिक्षकहरू तपाईँहरू आन्दोलित भन्नु पर्यो।
हजुर हजुर
त्यो महासागर जनसागरले
हजुर।
प्राप्त उपलब्धिहरू के के लिएर आयो अहिलेसम्म, यो बारेमा बताइदिनुहोस्।
पहिलो कुरा, अत्यन्त ठुलो आन्दोलन भयो र आन्दोलनमा सहभागी हुनुभएका सबै शिक्षक कर्मचारी साथीहरूलाई नेपाल शिक्षक महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो यहाँहरूकै बलमा, त्यो उपस्थित जनसागरको बलमा नेपाल शिक्षक महासङ्घले नेपाल सरकारसँग सहमति गरेको छ र खास गरिकन हामीले 3 पटक सहमति गरेका छौँ, 2075, 78 र 2080मा। र ती सहमति हामीले त्यतिखेर आन्दोलन किन गऱ्यौँ भने हाम्रा 75 र 78को सहमतिलाई सम्बोधन नगर्ने ढङ्गबाट संसदमा विधेयक प्रस्तुत गरियो। विधेयकको जुन विषयवस्तु थियो त्यसले सम्बोधन गरेर त्यसलाई परिमार्जनको लागि हामीले हाम्रा विषयवस्तु सम्बोधन हुनुपर्छ भन्ने आन्दोलन गऱ्यौँ र आन्दोलनपछि सहमति भयो। र त्यही आन्दोलनको बलमा 152 जना सांसदहरूले लगभग 1700 भन्दा बढी बुँदामा संशोधन हाल्नु भएको छ।
नेपालको इतिहासकै सबैभन्दा धेरै संशोधन परेको विधेयक।
बढी संशोधन र अधिकांश संशोधन एकाध बाहेक केही मान्छेहरू जो शिक्षक शिक्षा विरोधी मान्छे पनि छन्, उनीहरूको बारेमा मलाई चर्चा गर्नु छैन। मान्छेले आफ्नो लोकतन्त्रमा अभिमत राख्न पाउँछ, उहाँहरूको अभिमत पनि राख्ने अधिकार छ, त्यसमा मलाई केही टिप्पणी गर्नु छैन। तर अधिकांश बहुसङ्ख्यक माननीय सांसदहरूले शिक्षक र शिक्षा विद्यार्थीको पक्षमा संशोधन हाल्नु भएको छ। उहाँहरूप्रति पनि म आभार प्रकट गर्दछु। अझ 18 जना माननीय सांसदहरूले त हामीले प्रस्तुत गरेको 65 बुँदाको संशोधनको जुन खाका छ त्यसलाई जस्ताको तस्तै हालिदिनु भएको छ। ती सांसदहरूप्रति त म झनै आभार प्रकट गर्दछु नेपाल शिक्षक महासङ्घको तर्फबाट। अहिले यो संसदमा सघन छलफल चलिरहेका छ, यहाँहरू त मिडियाको मान्छे देख्नु पनि भएको छ। अब यो छलफलपछि तुरुन्तै सुझावसहित यसलाई पार्लियामेन्टमा फर्काउन हामी दबाब सिर्जना गरिरहेका छौँ, हामी आग्रह गरिरहेका छौँ। मलाई लाग्छ चाँडै नै समितिले यो संसदमा फर्काएर यो शिक्षा ऐन जारी भएर आउँछ। यदि यसमा ढिला सुस्ती र षड्यन्त्र हुन थाल्यो भने अघिल्लो पटकको 2080 को भन्दा पनि ठुलो आन्दोलन, शिक्षक कर्मचारी आन्दोलन काठमाडौँमा हुन्छ।
अब तपाईँले यति उद्घोष गर्दै गर्दा जुन आन्दोलनको समय थियो, त्यो आन्दोलनको समयमा शिक्षक महासङ्घले साबिक उच्च मावि, राहत, इसिडी, विद्यालय कर्मचारी, पेन्सन पीडित लगायतका शिक्षकहरूलाई धोका दिएर बेवास्ता गरेर उहाँहरूको माग र मुद्दालाई बेवास्ता गर्दै सहमति गरेर आन्दोलन स्थगित गर्नुभयो, तर उहाँहरू पुनः आन्दोलित बन्नुभयो र उहाँहरूसँग पनि एउटा सहमति गरेको छ राज्यले। अब उहाँहरूसँग गरेका सहमतिहरूलाई कार्यान्वयन गराउने जिम्मा, कार्यान्वयनको नेतृत्व शिक्षक महासङ्घले लिन्छ कि लिँदैन?
नेपाल शिक्षक महासङ्घ सबै शिक्षक कर्मचारीको अभिभावक संस्था हो।
एकदमै।
त्यसकारण हामीसँग फरक मत राख्ने साथीहरूको कल्याण गर्ने जिम्मा पनि हाम्रो नै हो, सहमत हुने साथीहरूको कल्याण गर्ने जिम्मा पनि हाम्रो। समग्र शिक्षक कर्मचारीको नेपालको शिक्षाको उत्थानको पक्षमा काम गर्ने भएकोले सबै जे जति सहमति भएका छन् ती जम्मै हाम्रा जिम्माका हुन्, त्यो सबै हाम्रो जिम्मामा छ भन्ने मैले बुझेको छु। र जहाँसम्म आन्दोलनको सवाल छ, एउटा राज्यसँग वार्ता गरेपछि जिम्मेवार संस्थाहरूले एउटा सहमतिमा आउनुपर्छ। त्यहाँ माइतीघर मण्डलाबाट शिक्षा ऐन जारी हुन सक्दैन, हुँदैन थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ऐन नियमहरू जारी हुने निश्चित प्रक्रियाहरू हुन्छन्, राज्यसँग सहमति गर्ने हो, हामी सहमति गऱ्यौँ र सबै प्रकारका अस्थायी प्रकृतिका शिक्षकहरूको, विद्यालय कर्मचारीको, थायी शिक्षक पनि कम मर्कामा छन्, यी सबै मर्काको समाधान खोज्ने जिम्मा नेपाल शिक्षक महासङ्घको हो। त्यो जिम्मा अध्यक्षको हैसियतले म लिन तयार छु, हामी लिन तयार छौँ।
त्यसो भए अब आउने विधेयकले जो तपाईँको शिक्षा समितिमा अहिले छलफलको क्रममा, व्यापक छलफलको क्रममा छ होइन, त्यसले तपाईँहरूले जुन धोका दिएको विषय छ, पुनः आन्दोलित बनेको शिक्षकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूका माग र मुद्दालाई सम्बोधन गरेर आउँछ कि आउँदैन?
हजुर हजुर हजुर। होइन, धोका दिएको भन्ने विषय नै होइन, त्यो धोकाको कुरा होइन। त्यो पदीय भूमिकामा रहिरहँदा एउटा इमान्दार शिक्षकको हैसियतले पनि शिक्षक र कर्मचारी र शिक्षा क्षेत्रलाई धोका दिने सुविधा, उहाँहरूको अकल्याण गर्ने सुविधा हामीलाई छैन। त्यो नियतबाट, त्यो रुझानबाट हामी सोच्दा पनि सोच्दैनौँ, हामी कहिले सोच्दैनौँ। हामीले जति गर्छौँ शिक्षक कर्मचारीको पक्षमा गर्छौँ, नेपालको शिक्षाको पक्षमा गर्छौँ। त्यसकारण त्यो धोका भन्ने शब्दै उपयुक्त होइन। तर कुनै सम्झौतामा साथीहरूले त्योभन्दा पनि बढी पाउन पाए हुन्थ्यो भनेर राय राख्नुलाई हामीले अन्यथा मान्दैनौँ। फेरि जति पाइयो त्योभन्दा बढी पाउन पाए हुन्थ्यो भन्ने राय राख्न पाइन्छ। हामीले त 2075मा भएको सम्झौतालाई टेकेर त्यो फ्रेममा, त्यो स्वरूपमा ल्याएर सम्झौता गरेर आएको हौँ। त्यो फेरि कुनै एक दुई पदाधिकारीले होइन, सबै सरकारवालाहरूलाई लगेर हामीले यसपटकको वार्तामा त सबै सरकार पक्ष राखेका थियौँ नि।
शिक्षक अब शिक्षक हजुर
अनि जहाँसम्म त्यो 61 बुँदाको छ, तपाईँले पेन्सन पीडितको कुरा, पेन्सनको कुरा गर्नुभयो, हामीले त्यसमा के सुझाव पेस गरेका छौँ भने यद्यपि सहमतिमा निजामती कर्मचारी सरह गर्ने भनेर लेखिया छ, त्यो सहमतिमा निजामती कर्मचारीको जे हुन्छ शिक्षकको पनि त्यही हुन्छ भनेर भनेको छौँ।
हजुर हो,
अहिले हामीले सेवा सुविधामा पनि त्यही माग त राखिरहेका छौँ नि, होइन, ग्रेड त्यति नै हुनुपर्छ, तलब त्यति नै हुनुपर्छ भनेर कुरा उठाइरहेका छौँ। तर हामीले पेस गरेको र हामी मार्फत माननीय सांसदज्यूहरूले पेस गरिएको कुरामा चाहिँ के लेखिया छ भने शिक्षा ऐन जारी हुने मितिलाई हामीले कटअफ पोइन्ट मानौँ, त्योभन्दा अगाडिका शिक्षकहरूलाई चाहिँ पुरानै पेन्सन प्रणालीमा लैजाउँ भनेर हामीले प्रस्ताव चाहिँ गरेका छौँ।
अब के सम्भव होला या नहोला?
होइन, त्यो चाहिँ त आज मैले एकतर्फी कुरा होइन, मलाई सोधेर तपाईँको चाहना के छ भनौँ भने जे पेस गरेको छु मेरो चाहना त्यही छ। तर पेसागत संस्थाले आफ्नो एकल चाहनाले मात्रै सबै कुरा त निर्धारण गर्न सक्दैन नि। हामी त दबाब समूह हौँ, आन्दोलनकारी हौँ, ट्रेड युनियन हौँ, तर निर्णय कसले गर्नुपर्छ?
तर 76
सरकार गर्नुपर्छ। सरकारले मात्रै होइन, त्यो निर्णय कसले गर्नुपर्छ? संसदले गर्नुपर्छ। त्यसकारण अर्काको अधिकार क्षेत्रको कुरामा हामीले के गर्न सक्छौँ? हाम्रा माग मुद्दाहरू तार्किक ढङ्गबाट राख्न सक्छौँ, दबाब सिर्जना गर्न सक्छौँ, आन्दोलन गर्न सक्छौँ, तर संसदभित्र गएर लेख्ने त हामीले होइन नि, पारित गर्ने त हामीले होइन नि।
एकदम एकदम एकदम
हरेक संस्थाले, हरेक व्यक्तिले आफ्नो अधिकारको सीमिततालाई पनि बुझ्नुपर्छ। बुझिएन भने हामीले आन्दोलनलाई ठिक ढङ्गबाट अगाडि बढाउन सक्दैनौँ।
ती 76 सालपछि नियुक्ति भएका जो स्थायी शिक्षकहरू हुनुहुन्छ होइन, अब उहाँहरूको पेन्सनको सवालमा जुन विषय महासङ्घले लिँदैछ, तर राज्यले अब अहिलेसम्म उहाँहरूबाट पैसा पनि कटाएको छैन, लिएको छैन।
हजुर,
अब एकमुष्ट यदि राज्यले लिँदै गर्दाखेरि त उहाँहरूको त परिवार होला, बालबच्चा होला, जीविकोपार्जन गर्नुपर्ने अवस्था रहला, अनि यसलाई उहाँहरूलाई त अन्याय हुँदैन र?
अनि यो सवालमा पनि राज्यले एक्लैले एक कुरा आफूले निर्णय गर्दैन नि, कसरी जान सकिन्छ भनेर छलफल हुन्छ, संवाद हुन्छ। त्यो कुरा त हामी छौँ नि, त यत्रो संस्था छ नि,
शिक्षक महासङ्घले यस प्रकारका शिक्षकहरूको हकहितका निमित्त जस्तासुकै चुनौती बेहोर्छ।
लडेको छ, लड्छ। आज हामी पदीय भूमिकामा छौँ, आज हामी लड्छौँ, भोलि अरू पदीय भूमिकामा आउँछन्, अरू लड्छन्, संस्था त निरन्तर हुन्छ नि।
76% स्थायी भएका आम शिक्षकहरूलाई के आश्वासन दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नेपाल शिक्षक महासङ्घले ऐन जारी हुने मितिलाई कटअफ पोइन्ट मान्न खोजेको छ। हामीले त्यो खालको प्रस्ताव पेश गरेका छौँ र हामी त्यसमा अडान लिइरहेका छौँ। अब संसदमा छलफल हुन्छ, यो त पार्लियामेन्टले ल्याउने हो नि त विधेयक त, शिक्षक महासङ्घले ल्याउने होइन नि, हामीले पास गर्ने पनि होइन, त्यो बैठकमा हामी बस्ने पनि होइन।
एकदमै।
महासङ्घको तर्फबाट समितिमा गएर प्रस्तुत गऱ्यौँ, मैले नै तात्कालीन महासचिवको रूपमा मैले नै प्रस्तुत गरेको थिएँ, त्यो एकदम हामीले प्रभावकारी ढङ्गले प्रस्तुत गरेका छौँ। हाम्रा कुरा माननीय सांसदहरूसम्म पुगेको छ, राजनैतिक दल समक्ष पुगेको छ, सरकार समक्ष पुगेको छ। अब हामी दबाब सिर्जना गरिरहेका छौँ, आवश्यक पऱ्यो भने अझ आन्दोलनकै दबाब सिर्जना गर्न पनि हामी तयार छौँ। शिक्षक र कर्मचारीको पक्षमा हामी काम गर्छौँ, गरिरहेका छौँ।
अब अर्को विषय हेर्ने भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको अवस्था हेर्ने भने राहत शिक्षक जो 20औं वर्षदेखि एउटा छुट्टै दरबन्दीमा कार्यरत हुनुहुन्छ, कतिपय राहत शिक्षकहरू 20 वर्षसम्म काम गरेर उमेर हदको कारण अनिवार्य अवकाश पनि पाएका छन्, जो रित्तो हात घर फर्केका छन्।
हजुर,
राज्यको कुनै न कुनै सम्बन्धित निकायबाट नियुक्ति दिएर अन्तिममा व्यवस्था गर्न मिल्छ? उनीहरूको चाहिँ पेसागत सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ कि पर्दैन? यसको निमित्त अब शिक्षक महासङ्घ कसरी अगाडि बढ्छ?
पर्छ त, पर्छ त, होइन पर्छ त, त्यो त हामी भनिरहेका छौँ। अहिले त्यस्तो स्थिति किन आयो भने कुनै पनि ऐन कानुनमा प्रबन्ध नगरिदिएको कारण। तपाईँ बिदाकै हेर्नु न, अस्ति बिदाकै आयो नि, त्यो एकजना कसैले कसैको विषयमा मुद्दा हालिदियो, मुद्दामा अख्तियारको फैसला आयो, त्यो कुरालाई लिएर सङ्घीय मामिला मन्त्रालयले एउटा चिठी लेख्यो।
एकदमै हो, यो विधाको विषय पनि जोड्नु
त्यसमा महासङ्घले इमिडिएट हामीले पहिले त हामी के गर्छौँ भने कुनै कुरा इस्यु आयो भने सामाजिक सञ्जालमा आएकै भरमा हामी पत्याउँदैनौँ, त्यो आधिकारिक हो कि होइन भनेर।
हो
आजकल त के छ भने पत्र पनि एडिट गरेर बनाउँछन्, राख्दै हुन्छन्।
हो
अनि यत्रो 4 लाख शिक्षकको कर्मचारीको नेतृत्व गर्ने संस्थाले कुनै कुराको पनि आधिकारिकता सत्य तथ्य हो कि होइन भन्ने थाहा नपाइकन प्रतिक्रिया व्यक्त गर्नु हुँदैन।
एकदमै
त्यसकारण त्यहाँ गयौँ हामी, सत्यापन गर्यौँ, त्यो हो कि होइन। अझ त्यो चिठीमा गते 37 लेखेको थियो, 37 त गति नै हुँदैन, 37 त गते नै हुँदैन।
हो। त्यसपछि अझ आशङ्कित बन्नुभयो तपाईँहरू,
अझ आशंका भयो त्यसले। तर सम्बन्धित निकायमा गएर बुझेपछि सङ्घीय मामिला मन्त्रालयले अख्तियारको निर्देशनमा त्यो पत्र काटेको भन्ने थाहा पाइयो होइन। थाहा पाएपछि के हुनुपर्छ भनेर शिक्षक महासङ्घले बोल्यो नि, मैले नै वक्तव्य जारी गरेको छु। यो बुँदामा जस्तो बिदा सम्बन्धी नियम 106 मा उल्लेख छ, अनि त्यसको निषेधात्मक नियम चाहिँ 112 ले उल्लेख गरेको छ। माथि कुन कुन शिक्षकले कुन कुन बिदा पाउँछ लेखा छ, त्यहाँ अस्थायी थायी छुट्याएको छैन, खालि दुईटा बिदामा थायी बोलेको छ। त्यो भनेको के हो भने असाधारण बिदा, बेतलबी बिदा र अध्ययन बिदाको कुरामा मात्रै थायी बोलेको छ, अरूमा थायी अस्थायी छुट्याएको छैन। फेरि तल 112 को निषेधात्मक नियमले के भनेको रहेछ भने संस्थागत विद्यालयमा काम गर्ने शिक्षक र सामुदायिक विद्यालयको निजी स्रोतका शिक्षकमा यो लागू हुने छैन भनेपछि त अस्थायी प्रकृतिका त राहत लगायत सबैमा यो लागू भयो भन्ने अर्थले बुझ्नु पर्यो नि त निषेधात्मक वाक्य त्यो नभएपछि।
बुझाइ हो।
त्यसकारण उहाँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भनेर हामीले वक्तव्य पनि जारी गरेका छौँ। तर अहिले चाहिँ अब हामी के गर्छौँ भने नयाँ ऐन आउँछ, नयाँ नियमावली बनाउँदा यो कुरालाई सम्बोधन गरेर अघि जान्छौँ।
त्यसो भए विधाको बारेमा क्लियर हुन सबैलाई।
होइन, बिदाको बारेमा नेपाल शिक्षक महासङ्घ लागेको छ, हामी त्यसरी जाने योजनामा छौँ। तर सँगै हामीले के चाहिँ बुझ्नुपर्छ भने हामी ऐन कानुन बनाउन दबाब सिर्जना गर्ने हुन्, बनाउने चाहिँ होइनौँ है। हामीले हाम्रो सीमिततालाई पनि बुझ्नुपर्छ। तर महासङ्घ सबैलाई अब यो त अन्तिम पटक हो, अब यो पछि भने अस्थायी शिक्षकको समस्या हामी सम्पूर्ण रूपले समाधान गर्ने हो। त्यो समाधान भएपछि यी मुद्दाहरू उठाउनै पर्दैन। यो अन्तिमचोटिलाई उहाँहरूको बिदा सञ्चित गर्ने, बिदाको पैसा दिने प्रबन्ध गरेर अघि जानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
लगभग 40,000 को सङ्ख्यामा राहत शिक्षकहरू कार्यरत छन् होइन?
हजुर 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 हजुर
यो अलिकति अस्थायी प्रकृतिको ठुलो सङ्ख्या हो होइन?
हो हजुर।
अब उहाँहरू 20औं वर्षसम्म अध्यापन कार्यमा संलग्न हुनुहुन्छ।
होइन, उहाँहरू 40,000 हुनुभयो, 6,000 साबिक उच्च मावि हुनुभयो, 35,000 जति कर्मचारी हुनुभयो, 30,000 इसिडीका शिक्षक हुनुभयो, थुप्रै छ नि अस्थायी प्रकृतिको शिक्षकहरूको सङ्ख्या।
हो एकदमै। अब उहाँहरूको निमित्त
यता के अरे विशेष शिक्षाका साथीहरू हुनुहुन्छ, शिक्षण सिकाइ अनुदानका हुनुहुन्छ।
आन्तरिक परीक्षाको व्यवस्था गराउने अथवा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जाने के छ तपाईँहरूको खास चाहिँ कसरी अगाडि बढ्ने अब यो?
होइन, यसो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरा हामीले नै उठाएका थियौँ, उठाएको हो योगदानमा आधारित छ।
हजुर हजुर।
तर अहिले त्योभन्दा पनि यो अस्थायी प्रकृतिका सबैलाई स्थायी गरेर जाने भनेपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरै आएन नि त, आउँदैन नि त्यो भइसकेपछि। त्यो अहिले हामी त्यो लाइनमा लागेका छौँ। तर सबै क्षेत्रका श्रमिकलाई यो सामाजिक सुरक्षा कोषको प्रबन्ध गर्नुपर्छ। संस्थागत विद्यालयका शिक्षक र सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकलाई पनि त्यो प्रबन्ध गर्नुपर्छ भन्ने मान्यतामा छौँ हामी।
अब भनेपछि स्थायी प्रकृतिमा कसरी लग्ने भन्ने चाहिँ बढी चिन्ता र चासोको विषय महासङ्घको रहनेछ।
पहिलो हाम्रो जोड, पहिलो हाम्रो प्रयत्न त्यसैमा छ।
एकदम। अब यही स्टुडियोमा योभन्दा अघिल्लो श्रृङ्खलामा शिक्षा समितिका सभापति माननीय अमरबहादुर थापा आउनुभएको थियो।
माननीय अमरबहादुर थापा,
यसै गरी स्थायी बनाउने यो विधेयक आउँदै गर्दा विधेयकले आर्थिक भार राज्यलाई कति पार्छ भन्दा उहाँले 20 अरब कम्तीमा राज्यले लगानी गर्नुपर्छ शिक्षकहरूका समस्या हल गर्न भन्नुभएको छ।
त्यो
त्यो सम्भव होला तपाईँहरूले कसरी देख्नुहुन्छ अहिलेको यो अवस्थामा?
उहाँले कसरी हिसाब गर्नुभयो त्यो त उहाँले जान्नुहोला।
उहाँले ठोकुवा गरेर भन्नुभएको छ,
त्यत्रो सम्मानित मान्छेले भनेको कुरालाई मैले त्यसरी केही भन्ने अन्यथा भन्दिनँ, तर त्यो होइन। तपाईँ यसरी हेर्नु न,
उहाँले यही ठाउँमा बसेर भन्नुभएको छ।
सुन्नु, कति दायित्व बढ्छ भन्ने कुरा म तपाईँलाई भन्छु। अहिले सबै दरबन्दीका स्थायी शिक्षकले तोकिएको तलब भत्ता खाएका छन्, अस्थायी शिक्षकले पनि तोकिएको तलब मान र महँगी भत्ता खाएका छन्, राज शिक्षकले पनि तलब भत्ता र समान छ, साबिक उच्च माविको पनि समान छ। खालि समान नभएको भने कसको कम वेतनमा काम गरिरहेको अवस्था, शिक्षण सिकाइ अनुदानले पनि समान पाएको छ। महासङ्घले नै सङ्घर्ष गरेर 2 वर्ष त भयो नि, पहिले त कम थियो नि, कम बेसी राहत पनि त सुरुमा त दरबन्दीको शिक्षक बराबरको तलब थिएन नि, सबै हामीले यो आन्दोलनका बलमा जम्मै बराबर पार्दै आएको छौँ। अब अहिले बराबर कसको छैन त भन्दा विद्यालय कर्मचारी र इसिडीका शिक्षकको मात्रै। उनीहरूलाई इसिडीलाई हामीले प्राथमिक तृतीय सरह गराउनुपर्छ भनेको छौँ। विद्यालय कर्मचारीको हकमा पहिले दरबन्दी तोक्नुपर्छ, त्यो खरदारको दरबन्दी हो कि नासुको हो कि अधिकृतको हो कि, त्यो दरबन्दी तोकेपछि त्यो सरह तलब दिनुपर्छ भनेर भनेका छौँ। अनि त्यो सरह तलब गर्दाखेरि त्यो सिलिङमा आउँदैन। अहिले 1,09,125 जना दरबन्दीका शिक्षक छौँ, सुन्नुहोस्, अनि 40,000 राहत छौँ, 6,000 साबिक उच्च मावि छौँ।
हजुर,
त्यतिले पुरा तलब खाँदा त 2 खर्बको सिलिङले अहिले सबै शिक्षा मन्त्रालयका कर्मचारीदेखि लिएर जम्मैको तलब भत्ता पुगेर विकास निर्माणका काम समेतलाई पुगेको छ भने त्यो त्यस्तो कुरा होइन। त्यो कसरी तथ्याङ्क हिसाब गर्नुभयो, के हिसाब गर्नुभयो त्यो मलाई थाहा छैन, उहाँले जान्ने कुरा भयो। अरूले भने सम्मानित व्यक्तित्वले आएर भनेको कुरालाई म त्यसरी बोल्दिनँ।
एकदम।
तर त्यत्रो लायबिलिटी हुँदैन, त्यत्रो आर्थिक दायित्व रहँदैन। शिक्षकहरू थाहै भएपछि तलबको दायित्व त अहिले भएकै दायित्व हो। थप दायित्व हुने भनेको के भने ग्रेडको दायित्व र पेन्सनको दायित्व थपिएर जाने हो, अरू कुरा थपिँदैन।
त्यसो भए अहिले जो आम शिक्षक, आम समुदायले,
अनि त्यसमा अलिकति कुरा छु, अब बढी दायित्व हुन्छ, राज्यले सक्दैन भन्ने भाष्य निर्माण हुन थाल्यो भने चाहिँ शिक्षक कर्मचारीका माग पुरा गर्नु हुँदैन, अस्थायी शिक्षकलाई पीडितै राख्नुपर्छ, शिक्षक कर्मचारीलाई पीडितै राख्नुपर्छ भन्ने दिशातिर सोच हो कि भन्नेतिर जान्छ। त्यस्तो पक्षमा हामी छैनौँ, त्यस्तो हुन हामी दिन्नौँ, केमा अर्थ दिन्नौँ।
त्यसो भए शिक्षा विधेयक कहिले आउँछ?
शिक्षा विधेयक यो होइन, विधेयक होइन, शिक्षा ऐन भनौँ न, विधेयक त छँदैछ अहिले होइन। अब छिटोभन्दा छिटो हामी त यही बर्खे अधिवेशनमा आओस् भन्ने चाहन्थ्यौँ, तर संसदीयको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अझै पनि छलफल चलिरहेका हुनाले छलफल सकेर त्यसले सुझावसहित पठाउन अलिकति समय लिने देखिन्छ। त्यो भएपछि अब आउने संसदले पास गरेर 2081 सालभित्र शिक्षा ऐन, नयाँ सङ्घीय शिक्षा ऐन आएन भने शिक्षा क्षेत्रमा कसैले कल्पना नगरेको, कसैले अनुमान नगरेको आन्दोलन हुन्छ।
क्षति।
राज्यले थेक्दैन त आन्दोलनलाई।
राज्यले थेग्न नसक्ने गरी आन्दोलन हुन्छ।
आन्दोलन गर्छ, हो गर्छ, हो गर्छ। अब त जीवन मरणको लडाइँ भयो त, जीवन मरणको लडाइँ भइसक्यो।
शिक्षकहरू तयार छन्,
शिक्षकको जीवन मरणको लडाइँ भएन। 20 वर्षदेखि काम गरेको छ, अझै थाहै हुन सकेको छैन, थाहैको प्रक्रियामा जान सकेको छैन।
यहाँ त पुस्तौँ पुस्ता अस्थायीमा गइसक्यो,
दरबन्दी स्वीकृत थाहैको मात्र दरबन्दी स्वीकृत दरबन्दीको प्रक्रियामा जान सकेका छैन। योभन्दा ठुलो अन्याय, योभन्दा ठुलो अत्याचार, योभन्दा ठुलो व्यवस्था के हुन सक्छ? अनि शिक्षकसँग के उपाय छ त? के उपाय छ आन्दोलन गर्ने बाहेक?
आन्दोलनको विकल्प छैन।
छैन, छैन। शिक्षक र कर्मचारीको आन्दोलनको विकल्प कुनै पनि बहानामा यसलाई रोक्न पाइँदैन।
यो वा त्यो भन्ने बहाना चल्नेवालै छैन।
यसलाई रोक्न खोजियो भने दुर्भाग्य निर्माण हुन्छ, दुर्भाग्य निम्तिन्छ।
त्यसको निम्ति सचेत गराउनुहुन्छ यहीँबाट।
सचेत गराउन चाहन्छु म नेपाल सरकारलाई पनि र सम्मानित संसदलाई पनि।
शिक्षा विधेयक ख्यालख्याल होइन,
होइन, शिक्षकसँग जोरी नखोजियोस्, शिक्षकलाई कमजोर आकलन नगरियोस्,
81 सालभित्र आउँछ,
आउनै पर्छ जसरी पनि।
होइन भने यहाँले भने जस्तै हुन्छ।
हो हो
मसँग केही शिक्षकहरूले प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ, म ती प्रश्नहरू यहाँलाई छोटोमा राख्ने प्रयास गर्नेछु।
हजुर, त्यो एकदम एकदम म सानो कुरा भने साथीहरूप्रति म आभार प्रकट गर्दछु, मलाई माया गरेर, मलाई प्रेम गरेर, मलाई सम्झेर प्रश्न सोधिदिनु भएकोमा।
शिक्षक महासङ्घ आम शिक्षकको हक र हितका निमित्त हो कि राजनीतिका लागि? शिक्षक महासङ्घमाथि लागेको एउटा आरोप राजनीति बढी गर्छ शिक्षकको हकहितमा भन्दा भन्ने प्रश्न छ।
होइन, हामी राजनीति पटक्कै गर्दैनौँ। हामी ट्रेड युनियन अधिकारको पक्षीकरण गर्छौँ, त्यसमा सक्रिय छौँ र हाम्रो पुरा समय हामी मन, वचन र कर्मले नेपाली शिक्षक र कर्मचारी, नेपालका विद्यार्थी र नेपालको शिक्षा प्रणालीप्रति उत्तरदायी छौँ र हामी त्यसैको उन्नयनका लागि काम गर्छौँ। हामी राजनीति गर्दैनौँ। हामी कुनै दल विशेषका राजनैतिक कार्यकर्ता होइनौँ, हुन पनि चाहँदैनौँ।
त्यसो भए ती अस्थायी प्रकृतिका जो पुनः आन्दोलित बनेका जुन वर्गका शिक्षकहरू हुनुहुन्छ उहाँहरूको न्यायका निमित्त, उहाँहरूलाई गरेका सहमतिलाई कार्यान्वयन गराउनको निमित्त महासङ्घको भूमिकाको अबको के?
होइन, हामी त त्यसैमा लागिरहेका छौँ त। अहिले त वास्ता कति बेला कति कति बेला त हामीलाई आरोप आउँछ, स्थायी प्रकृतिका शिक्षकहरूको बारेमा त एजेन्डै कम उठ्न थाल्यो, खालि अस्थायी प्रकृतिको शिक्षक कर्मचारीको बारेमा मात्रै महासङ्घले बढी ध्यान दियो भनेर पनि कहिलेकाहीँ हामी आरोपित हुन्छौँ। तर मैले जवाफ दिने गरेको छु।
यहाँले
सँगै सँगै दुर्घटनामा परे दुईजना मान्छे भने एउटाको टाउको फुट्यो र एउटाको घुँडामा चोट लाग्यो भने डाक्टरले पहिलो प्राथमिकता टाउको फुटेकोलाई दिन्छ, किनभने टाउको फुट्नु संवेदनशील कुरा हो घुँडाको चोटभन्दा। त्यसैले हामी सबभन्दा अस्थायी प्रकृतिका शिक्षक कर्मचारी चाहिँ बढी पीडित हुने भएको हुनाले हामीले त्यो एजेन्डालाई प्रमुखताका साथ उठाएका हौँ र उठाउँछौँ र उहाँहरू सबैलाई थाहै गराएर एकै प्रकारको शिक्षक बनाउने पद्धति प्रक्रियामा हामी लागिरहेका छौँ।
शिक्षक महासङ्घले आफ्ना मागहरू पुरा गराउनको निमित्त मन्त्रालयमा आफ्ना मागहरूलाई प्राथमिकताको आधारमा नम्बर 1, 2, 3 गर्दै राख्यो र अन्य प्रकृतिका शिक्षकहरूको मागलाई कम प्राथमिकताको आधारमा तल्लो तल्लो नम्बरमा राख्यो भन्ने आरोप आयो।
हजुर हजुर, होइन, त्यो चाहिँ बुझाइको अन्तर हो।
त्यसो किन गर्नुभएको?
सबै सहमति एउटै बुँदामा पनि राख्न सकिँदैन, सबै मागलाई एउटै बुँदामा पनि राख्न सकिँदैन। कि त त्यो निबन्ध जस्तो मागपत्र पेश गर्नु पर्यो, निबन्धमा पनि फेरि पहिलो प्याराग्राफ दोस्रो प्याराग्राफ होला, होइन? तर कुरा के हो भने म अस्तिको आन्दोलनको कुरा यहाँलाई सम्झाउँछु। 34 बुँदे माग पेश गरेर हामीले आन्दोलन गरेका थियौँ नि 78 सालमा।
हजुर
त्यो आन्दोलनमा सबभन्दा पहिले पुरा भएको माग भनेको माग नम्बर 33 थियो क्या।
हजुर।
लेख्दा त कतिमा पुगेको थियो? 33मा पुगेको थियो।
त्यसो भए
एक नम्बर माग चाहिँ अझै पुरा भएको छैन, त्यो हो राज्यले 20% लगानी गर्नुपर्छ भन्ने छ कि एक नम्बरमा।
मागहरूको प्राथमिकताको आधारबाट चाहिँ माग पुरा हुन्छ भन्ने कुरा
त्यसो माग लेख्दा एक नम्बरमा पर्यो, दुई नम्बरमा। म एउटा प्रश्न सोध्छु, नेपाली वर्णमालामा पहिले क आउँछ, अन्तिममा ज्ञ आउँछ। क ठुलो र ज्ञ कम महत्त्वको हो? मलाई त लाग्दैन त्यो अक्षर, सबै अक्षर समान महत्त्वका छन्। त्यस माग नम्बर कतिमा पर्यो भन्ने कुराले केही अर्थ राख्दैन।
मात्रै त्यति हो।
त्यो मागमाथि शिक्षक महासङ्घले एकदम सिन्सियरली बल लगाएको छ कि छैन, जिम्मेवार भएर त्यसलाई बोकेको छ कि छैन भन्ने कुराले अर्थ राख्ने हो। हामीले सबै मागहरू समान दायित्वका साथ, समान प्राथमिकताका साथ बोकेर अघि हिँडेका छौँ, त्यसले फरक पार्दैन।
अब नेपाल शिक्षक महासङ्घका जिम्मेवार व्यक्तिहरू मन्त्रालयमा गएर अस्थायी प्रकृतिका शिक्षकहरूसँग गरिएको सम्झौता कार्यान्वयन नगर्नुहोस् है, महासङ्घसँग गरेको सम्झौता कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ किन भन्नुभयो?
हजुर हजुर, होइन त्यो कसले भन्नुभयो त्यो मलाई थाहा छैन, होइन, मेरो जानकारीमा छैन। जस्तो म पनि एउटा जिम्मेवार पदाधिकारी हो, मैले त्यस्ता अभिव्यक्ति कहिल्यै राखेको छैन, मैले राख्दा पनि राख्दिनँ। एउटा फेरि त्यो सहमतिमा ज्यादा अन्तरै छैन, अनि एउटा सहमति लागू हुँदाखेरि अर्को सहमति पनि सँगै लागू हुन्छ।
स्वतः पुरा हुन्छ।
उस्तै उस्तै प्रकृतिका सहमति भएपछि त्यो त्यसरी भन्नुको कुनै अर्थ पनि छैन। तर कसले भन्यो मलाई थाहा छैन, मेरो जानकारी
यो चाहिँ मनोविज्ञानको असर मात्रै हो भन्न सक्नु।
होइन। त्यो कसै कसैले मनोगत कुरा पनि उठाएको पनि हुनसक्छ, होइन, कसैले अनुमानका भरमा कुरा गर्ने पनि पद्धति छ। त्यसो कसैले भनेको मेरो जानकारीमा छैन। यदि कसैले भनेको भने त्यसरी भन्नु हुँदैन। कुनै पनि शिक्षक र कर्मचारीलाई पूर्वाग्रह गर्ने, तेजोवध गर्ने, अपमान गर्ने सुविधा हामीलाई छैन। आम साथीले के भन्नुहुन्छ उहाँको वाक स्वतन्त्रता प्रयोग गर्दाखेरि होला। मैले एउटा सानो उदाहरण दिन्छु तपाईँलाई।
हजुर,
बाघले मृग खायो, ठिक कि बेठिक? मैले तपाईँलाई सोधेँ, ठिक कि बेठिक?
आफ्नो आहारा बनायो,
बाघको बाँच्ने अधिकारको पाटोबाट हेर्नु भने मृग नखाए ऊ कसरी बाँच्छ त, होइन?
एकदम
त्यो पाटो। अनि मृगको बाँच्ने अधिकारको पाटोबाट हेर्नु त त्यो मृग चाहिँ बाँच्नु पर्दैन थियो त।
यस्तै यस्तै हो,
हो, त्यसकारण कुन पाटोबाट, कुन चिजले हामीले कुन नजरियाबाट हेर्छौँ भन्नेले पनि फरक फरक अर्थहरू राख्छन्, होइन?
एकदमै एकदमै
राख्छन् नि। हो, इन्द्रेणीमा 7 रङ छन्, डाँफेमा 9 रङ हुन्छ भन्छन्। अनि इन्द्रेणी हेरेर आहा कति राम्रो इन्द्रेणी पनि भन्न सकिन्छ। तट डाँफेका 2 रङ त कमी रहेछ यसमा, यो इन्द्रेणी बेठिक छ भन्न पनि सकिन्छ। त्यो मान्छेले तर्क कसरी गर्छ, मान्छेको दृष्टिकोण के छ भन्नेमा हो। तर म जिम्मेवारीपूर्वक नेपाल शिक्षक महासङ्घको अध्यक्षको हैसियतले सबै अस्थायी प्रकृतिका शिक्षक राहत, साबिक उच्च मावि, शिक्षण सिकाइ, अनुदान, विशेष शिक्षा लगायत सबै अस्थायी बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको समग्र कल्याणका लागि हामी लडेका छौँ, लड्छौँ र यसपट्टि हामी कल्याण गर्छौँ पनि।
ठिक छ। भर्खरै आएको शिक्षक सरुवा निर्देशिकाको सवालमा महासङ्घको धारणा के छ?
हजुर
यो खारेजी गर्नुपर्ने माग धेरै शिक्षकहरूले गर्नुभएको छ।
हजुर,
वास्तवमा शिक्षकहरूलाई न्याय नहुने गरी यो किन आयो, यसको बारेमा बताइदिनुहोस्।
होइन, हामी पनि नेपाल शिक्षक महासङ्घले पनि खारेजी गर्नुपर्छ भनेर बोलिसकेका छ।
हजुर,
अस्ति माननीय शिक्षा मन्त्रीलाई बुझाएको 17 बुँदेमा पनि हामीले यसको खारेजीको कुरा उठाएका छौँ। अनि कतिपय साथीले के चाहिँ चित्त बुझेन, के संशोधन गर्नु पर्यो भन्नु न भनेर भन्नुहुन्छ। मैले के जवाब दिने गरेको छु भने, जुन भोजमा मैले जान्न भनेर घोषणा गरेको छु त्यहाँ के पकाएको छ भनेर सोध्ने मेरो बानी छैन। जब भोजमै जानु छैन भनेपछि भोजमा के पकायो
भनेपछि यो सरुवा निर्देशिका पूर्ण खारेजी गर्नै पर्छ।
किनको मलाई जवाब छ। त्यहाँको कन्टेन्टमा म कुरा गर्दिनँ, नजाने भोजमा परिकार सोध्दिनँ भने जस्तै जब हामी नयाँ ऐन ल्याउँदैछौँ, नयाँ ऐन अनुसार नयाँ नियमावली बन्दैछ भनेपछि भत्किन लागेको घरको ढोका पुनर्निर्माण किन गर्ने हो, रङरोगन किन गर्ने हो भने हो हामीले।
हो, एकदम।
जब ऐन नै नयाँ आउँदैछ भने नयाँ ऐन आएपछि के निर्देशिका बनाउनुपर्छ, के नियमावली बनाउनुपर्छ, त्यतातिर लागौँ। अहिले यो दुःख नगरौँ, यो खेर जाने, श्रम खेर जाने हो नि, त्यता नलागौँ भनेर भने।
यो त्यसो भए यो स्टन्टबाजीको रूपमा मात्रै लिन सक्ने मन्त्रीज्यूको
अनि अब माननीय मन्त्रीज्यूको कस्तो थियो भने उहाँ शिक्षकको सुन्नु न त्यो
कसरी कार्यकाललाई कसरी लिनुभएछ? हाम्रो राजसपाकी नेत्री सुमना श्रेष्ठ होइन, अब उहाँको कार्यकाललाई कसरी लिनुहुन्छ त शिक्षक महासङ्घको तर्फबाट?
हजुर हजुर, ल म त्यो पनि भन्छु। के छ भने माननीय मन्त्रीज्यूलाई हामीले नगर्नु भनेको उहाँको शिक्षकहरूलाई होइन अरू सरोकारित पक्षलाई सुन्ने बानी थिएन।
हजुर,
उहाँको कस्तो बानी थियो भने मैले जे ठाने त्यो नै ध्रुव सत्य हो भन्ने हो। त्यस्तो हुँदैन दुनियाँमा। कहिलेकाहीँ आफूले ठानेको कुरा पनि त्योभन्दा राम्रो कुरा अरूले ठानिराखेको जानिराखेको हुनसक्छ।
भनेपछि माननीय
अनि माननीय मन्त्रीज्यूको कार्यकालको कुरा सोध्नुभयो, बडो राम्रो कुरा सोध्नुभयो।
हो
हुन त वैयक्तिक रूपमा आफ्नो विभागको विभागीय मन्त्रीलाई म एकदम आदर सम्मान गर्छु, उहाँप्रति पनि मेरो एकदम अटुट आदर र सम्मान छ। तर उहाँले चाहिँ उहाँ बहिर्गमन भएपछि धेरै सामाजिक सञ्जालमा पनि हेरेँ मैले, यस्तो उस्तो भनेर सफलताका थुप्रा कथाहरू लेखिएको देखेको।
होइन, उहाँ सफल मन्त्री भनेर आइरहेको छ, उहाँले शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउने एउटा चाहिँ सुरुवात गर्नुभएको भन्ने त आएको छ।
म त्यसरी चाहिँ नभनौँ, म सफल र असफल छुट्याउने जिम्मा यहाँलाई दिन्छु। म केही कुराहरू उठान गर्छु। जस्तो शिक्षा मन्त्रालयको प्रमुख दायित्व के थिए भन्ने प्रश्नबाट हेर्नुपर्छ। पहिले सफल असफल छुट्याउनु। मेरो विचारमा यदि म रङ छु भने, मैले भनेको कुरा गलत छ भने मलाई सच्याइदिनु होला। मेरो विचारमा शिक्षा मन्त्रालयको सबभन्दा पहिलो दायित्व थियो सङ्घीय शिक्षा ऐन ल्याउनका लागि बल लगाउने, एक नम्बर दायित्व।
एकदम।
दुई नम्बर दायित्व थियो मौजुदा संविधानको कार्यान्वयनका पक्षमा लाग्ने। संविधानको कार्यान्वयनमा मैले के कुरा उठाइरहेको छु भने निःशुल्क शिक्षाको प्रबन्ध गरेको छ, निःशुल्क शिक्षा कार्यान्वयन छ, माध्यमिक 12 कक्षासम्म आम नेपालीका छोराछोरीले निःशुल्क पढ्न पाएको छ? छैन।
कहीँ पनि छैन।
त्यो कार्यान्वयन गर्नु उहाँको प्रमुख दायित्व थियो कि थिएन? मन्त्रालयको दायित्व हो कि होइन? अब अर्को कुरा, समान कामका लागि समान पारिश्रमिक भन्ने संवैधानिक प्रबन्ध छ। त्यो समान कामका लागि समान पारिश्रमिकको प्रबन्ध लागू गरेर इसिडीका शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिक अरू सरह बनाउनु उहाँको दायित्व थियो कि थिएन? यस्ता मुख्य मुख्य दायित्वलाई छोडेर त्यसलाई त उहाँले अगाडि नै उठाउनु भएन, उठाउन पनि सक्नु भएन, अगाडि बढाउन सक्नु भएन। अनि त्यो प्रमुख दायित्व चाहिँ निर्वाह नगर्ने, गर्न नसक्ने, गर्न नचाहने मान्छे सफल कि असफल? मैले तपाईँलाई सोधेँ त्यो कुरा चाहिँ।
भनेपछि शिक्षकहरूलाई हेर्ने उहाँको त्यो जुन दृष्टिकोण छ त्यो आफैमा राम्रो थिएन,
अत्यन्त पूर्वाग्रही, अत्यन्त पूर्वाग्रही थियो उहाँको दृष्टिकोण। आफ्नो सरोकारी क्षेत्रका पेसाकर्मीहरूलाई कन्फिडेन्समा नलिकन, विश्वासमा नलिकन कुनै पनि पदाधिकारी, कुनै पनि मन्त्री, कुनै पनि सचिव सफल हुन सक्दैन। उहाँले त्यो गर्न सक्नु भएन। शिक्षकहरूलाई त उहाँले सोझै भन्नुभयो, यिनीहरू राजनीति गर्छन्, पढाउँदैनन् भनेर भन्नुभयो। होला नतिजा हामीले चाहे जति आएको छैन, तर यो नतिजा पनि त माननीयज्यूले पढाएर आएको त होइन, यिनै शिक्षकले पढाएर आएको हो अहिले भएकै नतिजा पनि। र अर्को कुरा, उहाँले चाहिँ राजनीति गर्छन्, म चाहिँ तिनीहरूलाई हटाउँछु भनेर अभियान लिएर लाग्नु भएको थियो। लगभग सामुदायिक विद्यालयमै कार्यरत शिक्षक कर्मचारी हामी 2 लाखभन्दा बढी छौँ। उहाँले 825 जना भेटाउनु भएछ, होइन? 2 लाखभित्र 825 भने कति हो प्रतिशतको? माननीय मन्त्रीज्यू पनि गणितको राम्रो विद्यार्थी हुनुहुन्छ, उहाँले निकाल्नु भएको होला, होइन? कति हुन्छ प्रतिशत निकालेर हामी हेरौँ।
भनेपछि यी सबै स्टन्टबाजी
अनि उहाँले अगाडि बढाएको एजेन्डा खास गरिकन वस्तुगत थिएन, स्टन्टबाजी मात्रै थियो भने त यसले पनि प्रमाणित गर्छ। त्यसैले माननीय मन्त्रीज्यूले उहाँले मन्त्रालयमा आएर आफ्नो दायित्व हो के हो भन्ने नै बुझ्न सक्नु भएन।
नबुझिकन बहिर्गमन हुनुभयो।
त्यसकारण बहिर्गमन भएको पदाधिकारीको बारेमा ज्यादा आलोचना गर्नु शोभनीय पनि हुँदैन। त्यसैले आफ्नो प्रमुख दायित्व थाहा नपाउने, दायित्व निर्वाहका लागि भूमिका अदा गर्न नसक्ने, होइन, त्यसको बारेमा कुनै सोच, छलफल, विचार विमर्श नगर्ने, आफूलाई जे ठिक लाग्यो त्यो मात्रै गर्ने मनोगत धारणाबाट सञ्चालित हुने पदाधिकारी, मन्त्री, नेतालाई सफल भन्छ कि असफल भन्छ मलाई थाहा छैन। त्यो जिम्मा चाहिँ मैले यहाँलाई दिएँ।
ठिक छ, एकदमै यो महत्त्वपूर्ण विषय उठाउनुभयो। म यहाँसँग जोडिन चाहन्छु, शिक्षा प्रणाली नेपालको शैक्षिक अवस्थालाई हेर्ने हो भने अझै पनि नेपालको पाठ्यक्रममा फलानु कहिले जन्मेको थियो, फलानुले कहिले के गर्यो, कहिले मृत्यु भयो, फलानुको कविता हाम्रो पाठ्यपुस्तकमा राखिएको छ, हैन?
हजुर,
अब हामी रोजगारमूलक शिक्षा कहिले दिन सक्छौँ, नेपालमा कहिले उपलब्ध गराउँछौँ, व्यवसायमुखी कहिले बनाउन सक्छौँ? यही परिपाटीले व्यवसायमुखी रोजगारमुखी शिक्षा सम्भव होला?
होइन, यसो छ, शिक्षा व्यवसायमूलक रोजगारीमूलक मात्रै हुँदैन, प्राज्ञिक पाटो पनि हुन्छ शिक्षाको। त्यसैले प्राज्ञिक पाटोलाई चाहिँ पुरै नजरअन्दाज गरेर व्यवसाय र रोजगारीको मात्रै कुरा उठाउन हामी सक्दैनौँ। प्राज्ञिक, त्यस कारण यो शिक्षालाई धार छुट्याइदिउँ। रोजगारीमूलक व्यावसायिक पाटोमा जान चाहने त्यतातिर जान्छन्, प्राज्ञिक बहस गर्ने, प्राज्ञिक उन्नयनमा लाग्ने मान्छे पनि त हुन्छ नि, त्यो मान्छेका लागि पनि त बाटो खुला हुनु पर्यो। त्यसैले शिक्षालाई त्यसरी एक पाटोबाट, एउटा दृष्टिकोणबाट मात्र हेर्नु हुँदैन, प्राज्ञिक पाटो र व्यावसायिक पाटोबाट हेर्नुपर्छ।
रोजगारमुखी सिपमुखी शिक्षाको निमित्त चाहिँ महासङ्घले कसरी सरकारसँग कुरा गर्दैछ?
होइन, हामी चाहिँ के छ भने अहिले जस्तो हामीले चाहेको गुणस्तर कायम हुन सकेका छैन त, शिक्षक आफू पनि त सन्तुष्ट छैन नि त, हामी सन्तुष्ट छैनौँ, योभन्दा ज्यादा राम्रो गर्न चाहन्छौँ। अझ नेपालको शिक्षा सबभन्दा राम्रो होस् भनेर को चाहन्छ तपाईँलाई थाहा छ? एक नम्बरमा चाहने भनेको शिक्षक, दुई नम्बरमा विद्यार्थीका अभिभावक। किन के भने होला यस्तो भन्ने तपाईँलाई लाग्यो होला। जति शिक्षालय राम्रो हुन्छ, जति शिक्षाको गुणस्तर कायम हुन्छ, शिक्षक कर्मचारीको पेसागत पक्षीकरणको तागत उति बढ्छ, ट्रेड युनियनको तागत उति बढ्छ। हामी त त्यो स्कुल राम्रा हुँदै गयो भने हामी बलिया हुँदै जान्छौँ, त्यो कुरा हामीले बुझेका छौँ। त्यसैले स्कुल राम्रो बनाउनेमा, शिक्षाको गुणस्तर कायम गर्नेमा हामी लाग्छौँ, लागेका छौँ। अहिले हाम्रो आग्रह के हो भने हामीलाई अरू पेसागत समस्यातिर भन्दा गुणस्तर वृद्धिमा लाग्ने बाटो निर्माण गरिदेऊ सरकार, निर्माण गरिदेऊ राज्य भनेर हामी आग्रह गरिरहेका छौँ।
यो अर्को एउटा जल्दो बल्दो विषय छ। देशभरका धेरै शिक्षकहरू पीडित बन्दैछन्, के कारणले यहाँले बताउनुहोला।
हजुर, जस्तो
जस्तो विद्यालय शिक्षालाई स्थानीय तहले चाहिँ हेर्ने भनेर जुन संविधानमा त उल्लेख गरिएको विषय छ, यो विषयले गरे सिर्जना भएका समस्याहरू के के छन् र यसको समाधान कसरी हुन सक्छ यो विषयमा?
हो होइन, यो संविधान निर्माण भएकै बखत मैले सचेततापूर्वक भनिरहेको छु है, यो संविधान निर्माण भएकै बखत यो गल्ती भएको हो।
हजुर
संविधानमा संशोधनको प्रबन्ध किन राखिन्छ भने समय संविधान निर्माणका मा पनि कमी कमजोरी हुन्छ र देशका समयसँगै देशका आवश्यकता परिवर्तन हुन्छन् र संविधानमा पनि परिवर्तन आवश्यक हुन्छ भनेर संविधानमा परिवर्तन गर्ने प्रबन्ध राखिएको हुन्छ। म संसारका सङ्घीय मुलुकमा म सबै सरोकार पक्षलाई म आग्रह गर्न चाहन्छु, संसारका सङ्घीय मुलुकमा विद्यालय शिक्षाको मुख्य अधिकार कहाँ छ भनेर हेऱ्यौँ भने बहुसङ्ख्यक मुलुकमा प्रदेश तहमा छ, केही मुलुकमा सङ्घीय तहमा छ, त्यहाँ अधिकारको बाँडफाँडको स्थिति छ। तर नेपाल मात्रै एउटा यस्तो मुलुक हो जसले मुख्य अधिकार स्थानीय तहमा दिएको छ, अनुसूची 8 मा दिएको छ।
हो, अब त्यहाँबाट धेरै शिक्षकहरू
त्यसैले यो अनुसूची 8 को परिवर्तन गर्नुपर्छ, किनभने स्थानीय तहमा प्रत्येकसँग प्रत्येकको चिनजान हुन्छ।
एकदमै,
त्यसो भएपछि राजनैतिक आग्रहका आधारमा काम कारबाही हुने सम्भावना बढी हुन्छ र शिक्षकहरू चाहिँ राजनीतिक रूपले प्रताडित हुने सम्भावना बढी हुन्छ, विद्यालयमा राजनीतिकरण ज्यादा हुन्छ। त्यसैले यो स्थानीय तहबाट मुख्य अधिकार हटाउनुपर्छ, झिक्नुपर्छ। अनुसूची 9 मा राखेर सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा अधिकार बाँडफाँड गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको दृढ मान्यता छ। यो
त्यसो भए धेरै शिक्षकहरू राजनैतिक पूर्वाग्रहको चपेटामा परेका छन्।
परेका छन्। अब यो अझ अगाडि बढ्यो भने ज्यादै चपेटामा पर्छन् अनि त्यसको परिणाम के हुन्छ थाहा छ? अझ स्वाभिमानी र राम्रा मान्छे यो पेसामा आउन छोड्छन्। अहिले भएका पनि अब बिस्तारै यो पेसाबाट बहिर्गमनतिर लाग्छन्। त्यो भएपछि यो पेसा झन् धराशयी भएर जान्छ।
एकदमै
र अहिले कतिपय मान्छेले, अस्ति म सुन्छु प्राय संसदमै त्यो समितिमा बोल्दा एकजना माननीय सांसदले जिल्लालाई अनुसूचीले संविधानले चिन्दैन भनेर भन्नुभएछ, तर उहाँ पनि कुनै एउटा जिल्लाको कुनै निर्वाचन क्षेत्रबाटै सांसद भएर आउनु भएको, जिल्ला नचिन्ने भए उहाँ त्यो जिल्लाबाट कसरी सांसद हुनुभयो? फेरि मलाई एउटा कुरो अचम्म लाग्छ, सांसदहरू, मन्त्रीहरू र राज्यका मान्छेले पढ्ने संविधान र हामी जनतालाई वितरण गरेको संविधान फरक फरक हो भने त मेरो भन्नु केही छैन। यदि हामीलाई वितरण गरेको संविधान पनि त्यही हो भने मैले पढेको संविधानमा चाहिँ अनुसूची 4 मा जिल्ला छ, अनुसूची 8 मा पालिकाको अधिकारको कुरा छ, अनि अनुसूची 4 चाहिँ नचिन्ने, अनुसूची 8 चाहिँ चिन्ने कसरी हुन्छ? र
आफू अनुकूलको व्याख्या गर्ने चलन हराएको छैन।
छैन। अनि अर्को संविधानको धारा 220, धारा 220 को 7लाई पनि राम्रोसँग पढिदिन उहाँहरूलाई म हार्दिक आग्रह गर्दछु। पार्लियामेन्टेरियनले, सांसद जस्तो गरिमामय पदको मान्छेले संविधानको गलत व्याख्या गर्नु हुँदैन, अपव्याख्या गर्नु हुँदैन। संविधान अरूले पनि पढ्छन्, अरूले पनि बुझ्छन् भन्ने कुरा ख्याल राखेर बोलिदिन पनि हार्दिक आग्रह गर्दछु। म त्यसरी बोलेको मैले सुने संसदीय समितिमा, म नाम भन्न चाहन्न त्यस्तो सम्मानित व्यक्तिहरूको नाम किन।
ठिक छ, यहाँले विषय उठान गर्दै गर्दा नेपालको परिवेशलाई हेर्दै गर्दा शिक्षकको जागिर यति बेला खाने इच्छा व्यक्तिले अथवा चाहिँ एउटा जागिर खोज्ने मान्छेले गर्दो रहेछ कि अन्य क्षेत्रमा सम्भावना घट्दै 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 गइसकेपछि अन्तिममा शिक्षक भयो भने खान्छु भन्ने अवस्था किन सिर्जना भयो?
हजुर,
शिक्षण पेसालाई सम्मानित पेसा बनाउन किन सकिएन? यसका पछाडिका कारण के के हुन सक्छ?
यसको पछाडिको कारण त एउटा कस्तो भने शिक्षण पेसामा अब यी भने नि पालिकाको कुरा उठाउनु भने ज्यादा हस्तक्षेप भएपछि स्वाभिमानी मान्छे, राम्रो मान्छे जानै चाहँदैन। अहिले तपाईँ अस्थायी नियुक्तिको लागि पनि 3 चोटि 4 चोटि विज्ञापन गर्दाखेरि मान्छे एप्लिकेसन हाल्न नआएको थुप्रै उदाहरणहरू आइरहेका छन्, विज्ञापन आइरहेका छन्।
एकदमै सातौँ पटकका विज्ञापनहरू आइरहेका छन्।
अझ यो परिस्थितिलाई अझ दबावपूर्ण बनाइयो, शिक्षकलाई अझ अवहेलित र कसैले मुठीको माखो भन्छ नि त्यस्तो बनाउने दिशातिर गरियो भने भोलि आगामी दिनमा झन् शिक्षण पेसाका लागि मान्छे नै पाइँदैन। म अर्को एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु, सोध्नु यहाँलाई विद्यार्थीलाई सोध्नु, भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ भन्यो भने शिक्षक बन्न चाहन्छु कसैले भने आउँदैन।
एकदम
शिक्षकलाई सोध्नुहोस् तपाईँ आफ्ना छोराछोरीलाई के बनाउन चाहनुहुन्छ भन्दा शिक्षक बनाउन चाहन्छु भन्दैन। निजामती सेवाको मान्छेलाई सोध्नुहोस्, पुलिसको मान्छेलाई, सेनाको मान्छेलाई, राजनीतिकर्मीलाई सोध्नुहोस्, शिक्षक बनाउनु त आफ्ना बच्चा बच्चीलाई कसैले चाहेको छैन।
शिक्षक बन्ने अन्तिम विकल्प बनेको छ,
किन चाहेको छैन भने यो पेसामा सेवा सुविधा राम्रो छैन। यो पेसामा अब पहिले अलिकति स्वाभिमान थियो, अब स्वाभिमानको रक्षा, स्वाभिमानमाथि पनि पुरै निरन्तर प्रहार, जुन अहिले संवैधानिक प्रबन्ध छ यो प्रबन्धले उसको स्वाभिमानमाथि, शैक्षिक एउटा प्राज्ञिक स्वायत्ततामाथि पनि निरन्तर प्रहार र अपमान हुने स्थिति छ। यसले गर्दाखेरि राम्रा मान्छेहरू शिक्षामा आउन यसले डिस्करेज गर्छ। त्यसैले शिक्षालाई अलिकति स्वायत्त, शिक्षालयलाई स्वायत्त हुने, शिक्षकको स्वाभिमानको रक्षा हुने, शिक्षण सेवाको सेवा शर्त सुविधा अन्यको भन्दा राम्रो हुने परिस्थिति सिर्जना गरेर सबभन्दा राम्रा मान्छेलाई यता शिक्षण पेसामा आउनुपर्छ, ल्याउनुपर्छ। त्यसले दुईटा कुरालाई सुरक्षित गर्छ, एउटा गुणस्तरको कायम गर्छ, गुणस्तर राम्रो गराउँछ, अर्को विद्यार्थीको अधिकारको पनि सम्मान गर्छ। के सबभन्दा राम्रा मान्छेबाट पढ्न पाउने अधिकार होइन विद्यार्थीको? अनि सबभन्दा राम्रा मान्छेबाट पढ्न पाउने विद्यार्थीको अधिकार सम्मान गर्न शिक्षण पेसामा सबभन्दा राम्रै मान्छे ल्याउनु पर्यो कि परेन? सबभन्दा राम्रो मान्छे शिक्षण पेसामा ल्याउन यो पेसाको सेवा शर्त सुविधा सबभन्दा राम्रो हुनु पर्यो कि परेन? त्यसैले म त भन्छु सेवा शर्त सुविधाको लडाइँ विद्यार्थीको अधिकारको लडाइँ हो, शिक्षाको गुणस्तरको लडाइँ हो। यो पाटोबाट राज्यले बुझिदिनु पर्यो। अब
तर बुझ्न तयार भएको चाहिँ धेरै पाउनु भएको छैन।
देखिँदैन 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 त्यो कुरा।
त्यसका निमित्त अघि यहाँले उल्लेख गरे अनुसारको
अब भाग 2 आउनुपर्ने आवश्यकता छ।
भाग 2 आउनुपर्ने अवस्था छ। शिक्षण पेसालाई सम्मानित बनाउनु पर्ने जुन विषय यहाँ,
भाग 2 मात्र होइन, विस्तारित भाग 2, त्यसलाई चाहिँ हामीले ट्रेलर मानेर अब यसलाई सिनेमा बनाउने गरी विस्तारित भाग 2।
हजुर, अब यो जुन तपाईँहरूको योजनासहित आउनुभयो, मैले अर्को प्रश्न यहाँलाई राखेँ।
हजुर हजुर,
आम शिक्षकहरू एकताबद्ध हुनुपर्ने, गोलबद्ध हुनुपर्ने यो टड्कारो समय, यो एकदमै सङ्क्रमणकालीन समयमा तपाईँहरू शिक्षक महासङ्घ त बनाउनु भयो, तर शिक्षक महासङ्घभित्र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई किन बाहिर राख्नुभयो अथवा उहाँहरू किन आउनु भएन?
एकदम एकदमै
यसरी अब गत वर्षको आन्दोलनलाई ट्रेलरको रूपमा तपाईँहरूले कसरी पुष्टि गर्न सक्नुहुन्छ?
होइन, यस्तो छ, केही प्राविधिक समस्याहरू, केही बुझाइमा भएका अन्तरहरू होइन, त्यसका कारणले त्यो परिस्थिति हामीले सिर्जना गर्न खोज्या हो। महाधिवेशनको बेला त्यो सिर्जना हुन सकेन, म दुखी छु।
हजुर,
तर अहिले पनि सघन संवादहरू भइरहेका छन्। चाँडै नै हामी एकट्ठा भएर एकमाना एकताका साथ अघि बढ्छौँ, म आशावादी छु। प्रयत्नहरू भइरहेका छन् र सकारात्मक संवादहरू भइरहेका छन्। अहिले म त्यति भन्न सक्छु।
त्यसो भए नेपाल राष्ट्रिय शिक्षक सङ्गठन छिटोभन्दा छिटो शिक्षक महासङ्घभित्र गोलबद्ध हुन आउँदैछ।
त्यो परिस्थिति सिर्जना हुन्छ।
अन्तिममा हामी अन्तिम अन्तिममा आइपुग्दैछौँ।
हजुर
शिक्षा नै त्यो जसले समाज रूपान्तरणको मुख्य आधार तयार गर्छ।
हजुर,
तर यहाँले धेरै उल्लेख गरिसक्नुभयो, शिक्षा बाहेक अरू क्षेत्रलाई बढी प्राथमिकता राखेपछि देशको विकास हुँदैन भन्ने कुरा त देखिसक्यो।
हो।
अब शिक्षालाई पहिलो प्राथमिकतामा राख्न, शिक्षालाई पहिलो बजेट छुट्याउनको निमित्त राज्य किन चाहिँ चाहँदैन? मुख्य प्रश्न, राज्य नेतृत्व, सरकारको नेतृत्व गर्ने तहका व्यक्तिहरूले, नेताहरूले, योजनाकारहरूले शिक्षालाई पहिलो प्राथमिकतामा नराख्नुको कारण चाहिँ के होला?
होइन, एउटा त अहिले के प्रवृत्ति विकास भएको छ भने, मैले व्यक्ति विशेषलाई ब्लेम गर्न खोजे होइन, आफूले गरेको काम सोझै भोटमा अनुवाद होस् भन्ने चाहन्छन् राजनीतिज्ञहरू।
ठ्याक्कै यही विषय चाहिँ धेरै सबैको दोहोरियो।
हो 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 हो, ठ्याक्कै सोझै भोटमा अनुवाद होस् भन्ने चाहन्छन्। शिक्षाको लगानी सोझै भोटमा अनुवाद हुँदैन। त्यसको असर त्यसको प्रभाव, त्यसको सकारात्मक परिणाम आउन समय लाग्छ। त्यसैले तुरुन्तै फाइदा, तुरुन्त लाभ, छोटो लाभको हिसाबमा ज्यादा सोचेर काम गर्ने प्रवृत्तिगत, मैले व्यक्तिगत कसैलाई भनेको छैन, प्रवृत्ति भएको कारणले यस्तो भएको हो। शिक्षामा, शिक्षा र स्वास्थ्य विशेष गरिकन म स्वास्थ्यलाई पनि जोड्न चाहन्छु, यसमा धेरै लगानी र यो क्षेत्रको उन्नति नभइकन त्यसको उन्नति हुँदैन। त्यो कुरा राजनीतिले पनि बुझ्नुपर्छ, अरू हामी सामाजिक सरोकारका सबैले बुझ्नुपर्छ र यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सबै सामाजिक सरोकारका पक्षलाई यो आवाज बुलन्द गरौँ, शिक्षालाई अघि लाने, शिक्षालाई सुधार्ने, शिक्षामा लगानी बढाउने पक्षमा आवाज बुलन्द गरौँ। यसमा देशको पनि भविष्य छ, शिक्षकको भविष्य छ, विद्यार्थीको भविष्य छ, शिक्षाको भविष्य छ, समग्र नागरिक र देशको भविष्य छ।